यो भिडियोमा चाहिँ म तपाईहरुलाई लोकल्सको लागि जुन आइपिओ निष्कासन गरिन्छ नि, यसको बारेमा सबै कुरा बुझाउँछु। सो कुनै पनि कम्पनीले, कुनै पनि भन्दा नि सबैले होइन, म्यानुफ्याक्चरिङ कम्पनी, होटल्स, हाइड्रो पावर अथवा फिजिकल्ली त्यहाँनिर फ्याक्ट्री भएको जस्तो कम्पनीहरूले चाहिँ स्थानीय बासिन्दाको लागि छुट्टै आइपिओ निष्कासन गर्नुपर्छ। र यो चाहिँ सबैले भर्न मिल्दैन, त्यहाँकै स्थानीय बासिन्दा हुनु पर्यो। अझ स्पेसिफिक चाहिँ उद्योग प्रभावित क्षेत्र भनेर तोकिदिएको हुन्छ। सो त्यो स्थानको मान्छेहरूले मात्रै भर्न मिल्यो। जस्तै कि अहिले हालसालै यो श्रीनगर एग्रिटेक भन्ने कम्पनीको लोकल्सको लागि आइपिओ खोलिरहेछ। यसको केसमा चाहिँ रूपन्देही तथा पाल्पा जिल्ला पुरैलाई नै उद्योग प्रभावित क्षेत्र भनेको छ। सो यदि तपाईँ चाहिँ रूपन्देही अथवा पाल्पा जिल्लाबाट हुनुहुन्छ भने तपाईँले यो आइपिओ भर्न मिल्यो। अब कसरी चाहिँ भर्ने त? यसको लागि मेरो सेयरबाट अनलाइन भर्न मिल्दैन, हामीले फिजिकल्ली नै फर्म भरेर एप्लाई गर्ने हो। कम्पनीले यसको लागि विभिन्न कलेक्सन सेन्टरहरू तोकिदिएको हुन्छ। जस्तै कि यो श्रीनगरको केसमा यहाँनिर विभिन्न नबिल ब्याङ्कको शाखा, ग्लोबल आइमी, एनएमबी ब्याङ्कको शाखाहरूलाई चाहिँ कलेक्सन सेन्टर भनिदिएको छ। सो यो मध्ये कुनै पनि सेन्टरमा गएर हामीले फर्म भरेर चाहिँ एप्लाई गर्ने हो। र कति किताको लागि भरेको हो त, त्यो बापतको रकम चाहिँ पहिले नै ब्याङ्कमा डिपोजिट गरिदिएर हामीले त्यो भाउचर पनि त्यहाँनिर सँगसँगै दिनु पर्यो। अनि त्यहाँको बासिन्दा हो भनेर पुष्टि त गर्नु पर्यो नि त, त्यही भएर नागरिकताको फोटोकपी पनि त्यहाँनिर दिनुपर्छ। अथवा तपाईँ माइनर हो भने जन्मदर्ताको सर्टिफिकेट हुन सक्यो, बसाइ सरेर गरेर आएको भने त्यसको सर्टिफिकेट अथवा म्यारिज सर्टिफिकेटले पनि काम गर्छ। सो आइपिओको फर्म, पेमेन्ट भाउचर अनि यो मध्ये कुनै सर्टिफिकेट दिएर हामीले आइपिओ भर्न सक्छौँ। अनि यदि तपाईँलाई चाहिँ सबै भरेको जति पर्यो भने चाहिँ त्यति बापतको सेयर सङ्ख्या डिम्याटमा आइहाल्छ, परेन भने बाँकी पैसा फिर्ता आउँछ। अकाउन्ट डिटेल पनि हामीले त्यहाँनिर लेखिदिएको हुन्छौँ। सो अब यो आइपिओ चाहिँ किनभने सबैले भर्न मिल्दैन, लिमिटेड हुन्छ, यसमा पर्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर पाइन्छ भने चाहिँ भरेकै राम्रो। तर अफकोर्स कम्पनीमा ट्रस्ट चाहिँ हुनु पर्यो, किनभने यसको पनि प्रमोटरको जस्तै 3 वर्षको लागि लक इन पिरियड हुन्छ। मतलब हामीले आइपिओ लिस्टेड भएको 3 वर्षपछि मात्रै चाहिँ सेकेन्डरी मार्केटमा बेच्न मिल्छ। सो यो कुरा पनि ध्यान दिनु होला। र यसबाहेक अरू केही इन्फर्मेसन चाहियो भने चाहिँ हामीले त्यो कम्पनीको अफर लेटर हुन्छ, त्यो पढेर पनि थाहा पाउन सकिन्छ।